यहीँ फालिदिने।
ए तल लाग्छ है, तल तल। त्यो उसले बेल्चाले नाकमा लाग्ला।
ल ल है ल, च्या। ल एकैछिनमा प्लात प्लुत गरिहाल्नु हो त हाम्रो जितेन सरले त।
जितेन सर यसलाई कलेक्ट गर्ने कि के गर्ने?
यो कलेक्सन भइरहेछ यहाँ। यो घाँसहरू चाहिँ छोडिदिने हुन्छ बाहिर। ल सब प्लात प्लुत पारिदिउँ त।
कस्तो हुँदैछ काम?
बवाल बाटो साथीभाइहरूले यी अघि चिल्लै बनाइसकेछ। हत्तेरी।
तपाईँ श्रमदान गर्नुहुन्छ सर? हात त त्यस्तो छैन।
ऊ यहाँ चौचौ रहेछ, चौचौ खोल ऊ यहाँ।
काम गर्न नपाएर हात
ल बाटो त साथीहरूले घरको आँगनभन्दा चिल्लो बनाइहालेछ नि।
ए इन्द्र सर, म चाहिँ उदयपुरबाट आएको, यहाँ श्रमदान गर्नु भनेर आएको थिएँ।
ल बाटो चाहिँ पुरा चिल्लै।
1200 भाडा तिरेर आएको छु श्रमदान गर्नु भनेर।
हाम्रो सरले पनि यहाँ बवाल सफा गर्दै हुनुहुन्छ।
कसम मरिजाउँला।
अनि कस्तो लागिरहेछ यो चाहिँ? अब तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ राम्रो गर्नुभयो हौ।
त्यत्तिकै अब लुडो खेल्नेहरू मान्छेहरू
अँ हो, यहाँ नाली नकाटेर
श्रम गर्नुहोस्, देशको लागि गर्नुहोस् होइन। यसले गर्दा चाहिँ देशलाई ठुलो टेवा पुग्छ। उहाँको सिद्धान्त, हाम्रो हर्क सरको सिद्धान्तले गर्दाखेरि चाहिँ।
यो चाहिँ नाली काट्यो भने चाहिँ राम्रो हुने भयो, गजब हुने भयो। ल ए ल सबै श्रमदान बाटो सरसफाइमा भइरहेछ आज चाहिँ। पारा मिलेन गीतबाट पनि इन्जोय गरिरहेछ सबैजनाले, काम सँगसँगै रमाइलोको साथ अगाडि बढिरहेछ टोलीहरू। ल यस्तो छ है अवस्था। जोस जाँगर छ। दाजुले सबैले आओ भनेर बोलिरहनु भएको छ है।
ल बहिनी र मैले चाहिँ दह्रो हान्यो है यो नाला सबै तलदेखि निकै पसिना बगाइयो। अब हाम्रो यहाँ रहेछ सेन्टर पोइन्ट टपिक, यहाँसम्म रहेछ हाम्रो, सकिन लाग्यो यहाँसम्म जान्छ। यो बाटोलाई यस्तो खालको बनाउने हो है। ल
माङ भनेको देउताको मन्दिर।
बनाएको छ नि, उहाँहरूले पनि त गर्नु पर्यो होइन भन्दैन, वडा कार्यालयबाट पनि त केही खटाउनु पर्यो नि त होइन।
हजुर,
हो, उहाँहरूलाई चाहिँ यसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो एउटा चाहिँ पाठ
एउटा नैतिक दबाब पनि, एउटा नैतिक एउटा चाहिँ तपाईँहरूले शिक्षा पनि होला यो पक्कै, होइन?
हो, एउटा शिक्षा नै भनौँ, दबाब भन्दा नि शिक्षा दिएको भनौँ न होइन।
हजुर,
उहाँहरूले देखेपछि पक्कै पनि ठाउँ ठाउँमा गर्नुहुन्छ जस्तो विश्वास लाग्छ मलाई।
ल अब के भन्नुहुन्छ त अब यसरी नै?
ल आजको कार्यक्रम चाहिँ सक्यो जस्तो लाग्यो है, निकै हानियो तलबाट गर्दै गर्दै। यता पनि, ए यता पनि रहेछ नि त कार्यक्रम त, भित्र पनि रहेछ नि त, भित्र पो रहेछ त माल त। लुबु माङहिम चाहिँ यता माथि रहेछ। ल फर्स्ट टाइम आयो, बाटो सफा गरियो। अब यता माथि माङहिमको वरिपरि सफाइ गर्ने कार्यक्रम चलिरहेछ। यहाँ रहेछ माल।
एकदम बिस्तारै बिस्तारै है। होइट भन्ने, होइट भन्नुहोस्, होइट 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 होइट। जय श्रमदान, ल जय श्रमदान भन्नु त, जय श्रमदान। होइट गुटुङ टुङ, यो नि पारा त होइट भन्ने गुटुङ टुङ। मिलाएर है, मिलाएर घाउ चोट लाग्ला मिलाएर। ल हेर्नुहोस् एकदम होइट भन्ने गुटुङ टुङ।
एक साइडबाट गर्नु, एक साइड छोडेर एक साइडबाट के चारपट्टिबाट गरेर बोक्नै सक्दैन होला।
जय श्रमदान, जय श्रमदान, जय श्रमदान,
कसैलाई चोटपटक लाग्न भएन, आफ्नो सुरक्षा गरेर गर्नुपर्छ।
जय श्रमदान।
Thank you. Lubu एकदमै जोस जाँगरका साथ साथीहरूले श्रमदान गरिरहनु भएको छ। यो चाहिँ बवाल ठुलो रुखको जरा रहेछ, त्यसलाई चाहिँ पन्छाउने कार्य भइरहेछ झ्याप पलाएर। यहाँ तल फाल्नुपर्नेहरूलाई यहाँ तल अर्को कटिङ भइरहेछ।
छोड्नै लाग्छ।
यस्ता दाउराले त जाब सेकुवा पोलेर खाइन्छ हामीले।
ल अब चाहिँ लगभग सरसफाइ कार्यक्रम सकियो जस्तो पहिलो चरण। अब चिया पानीको व्यवस्था चाहिँ यहीँ माङहिम परिवारबाट भयो भन्ने कुरा आयो।
माङखिमबाट चाहिँ हामीलाई यो श्रमदान गर्ने अवसर दिनुभएकोमा यहाँका स्थानीय साथै यहाँ मन्दिर समितिका साथीहरूप्रति Harka Sampang a revolution Kathmandu team हार्दिक कृतज्ञ छ भन्ने यहाँलाई जानकारी गराएँ। र उहाँहरूले यो सरसफाइ कार्यक्रममा खाजा चियाको पनि व्यवस्थापन गरेर हामीलाई सहयोग गर्नुभएको छ। यस माङखिम समितिका अध्यक्ष साथै यहाँ समितिका सम्पूर्ण साथीहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सबैले आरामले चिया र बिस्कुट लिएर शोभा बढाइदिनु हुन मेरो हार्दिक अनुरोध छ। सबैजना आउनु होला। अनि यहाँ माथितिर कुलो पनि खन्नुपर्छ, यो भित्ताबाट पानी आउँदो रहेछ कि यहाँ झन्डै यो 200 मिटर मात्रै पर्ला हामीलाई। आज टाकन टोकन केही नछोडौँ है। 4 वर्षसम्म यहाँ हामीलाई याद गरोस्, यहाँका समितिहरूले यस्तो काम गरेर जाउँ। यता बगैँचातिर यो फलफुलतिर कसै पनि हात नलाउनु होला है। फेरि हामीले आफ्नो मर्यादामा रहौँ र कामलाई फोकस गरौँ है। यताउतिका फलफुलहरू तोड्ने, भत्काउने, काट्ने यस्ता गतिविधि नगरौँ। कुनै काम गर्नको लागि अनुमति लिएर गरौँ। यो पनि यहाँलाई जानकारी गराएँ। हस् त, धन्यवाद।
ल अब चिया ब्रेक भइरहेछ। चिया ब्रेक यहाँनिर यहीँ माङखिमको व्यवस्थापन समितिबाट चाहिँ चिया पानीको व्यवस्था भएको जानकारी गराउँदछु। हाम्रो उमा चामलिङ बहिनीसँग फोटो खिचाइ पनि सकियो। मान्छे राम्रो भएपछि सबैजना पछि लाग्ने क्या, अब हामी पनि पछि लाग्दा लाग्दा है के गर्ने अब, खै अचार पसल खोज्न आएको भेट्दै भेटिँदैन।
उमालाई बुहारी बनाउँदा फाइदा हुन्छ त?
फाइदै फाइदा छ नि।
के फाइदा छ?
अचार पनि बनाउनु पर्दैन, म आफै बनाइहाल्छु। कामहरू पनि कतिपय मै गर्छु। तलैबाट गर्नुभएको रहेछ।
अनि सासु त बनाउनुहुन्छ आफै? सासु ससुरालाई अचार मात्रै खुवाएर हुर्काउने पाल्ने?
त्यही अचार बेचेर पैसा आइहाल्छ, पैसाले किन्ने।
अनि अब
होइन, सपोर्ट गर्नु पर्यो नि त बहिनीलाई।
ल ल खाउँ है, खाउँ, ल खाजा खाउँ, खाजा।
लिएको लिएको मैले लिइसकेँ।
ल
मैले लिइसकेँ हजुर।
त्यही त भनेको।
ल बृहत चिया ब्रेक भइरहेछ है हाम्रो चाहिँ। अब नाला साला खन्ने काम ऊ माथि रोडदेखि माथितिर हुने योजना छ।
र दिदीबहिनीले पनि अब हामी फोहोर उठाउन आएको मान्छेले त्यो फोहोर चाहिँ गर्नु भएन। अनि ब्यागेकोमा उयो त्यो झोला छ उनीहरू त्यहाँ हालिदिनु होला।
व्यथितिका कुराहरू, विदेशमा फँसेका हाम्रो दाजुभाइ दिदीबहिनीका मुद्दाहरू उठाइरहेको हुनाले गर्दा सामाजिक सञ्जालबाट सबै परिचित हुनुहुन्छ जितेन बान्दावाले के काम गर्छ भन्ने कुरा। जति पनि अहिले यहाँ जोडिनु भएको छ हाम्रो श्रमदाता प्रेमीहरू, हाम्रो साथीहरू सबै सामाजिक सञ्जालबाट एउटा स्टेटसको भरमा आउनु भएको भनेपछि कति चाहिँ उहाँहरूमा एउटा देशको निम्ति के गर्नुपर्छ भन्ने चाहिँ तपाईँको हुटुटी कति रहेछ त भन्ने कुरा तपाईँले आज प्रष्ट देख्नुभयो नि आँखाले।
अवश्य।
अनि त्यही भएर म मिडियाका साथीहरूलाई के भन्छु भने नि, मलाई अन्तर्वार्ता दिन आउनुहोस् न हौ, मेरो यहाँ मिडिया छ, तपाईँको चाहिँ अफिस छ भन्छ क्या। एकजना व्यक्ति यस्तो बचाएर राख्नुहोस् जो चाहिँ श्रमदानमा मात्रै फोकस गरेर उसको अनुहार चाहिँ श्रमदानमा मात्रै खिचियोस् क्या। फिल्डमा आउनुहोस् साथी हो भन्छु क्या म चाहिँ मिडियाका साथीहरूलाई। अब कोठाभित्र बसेर बस गरेको भ्यू जाँदैन, आउनुहोस् तपाईँको चाहिँ फिल्डमा।
काम गरेको चाहिँ खिच्नुहोस् न भनेर मैले हो प्रत्यक्ष हो कि होइन?
प्रत्यक्ष। हो
ए तेरिका मिडियामा मजाले टेबल कुर्सीमा टाई सुट लगाएर अन्तर्वार्ता दिएर हुने नहुने सल्लाह दिएको छ। सल्लाहले सर देश बन्दैन हौ।
भन्दैन है, श्रमै गर्नु पर्यो उसो भने।
राजनीति पर्यो, आज देख्नुभयो नि, हो
हर्क साम्पाङले भने जस्तै देश बनाउनको लागि आफ्नो घर परिवार आफू समृद्ध हुनुपर्छ भनेदेखि श्रम गर्नुपर्छ भन्ने हर्क साम्पाङको भनाइ।
पर्यो त, पर्यो त। तपाईँको ठुल्ठुला मिडियाहरूको डर लाग्या, ए तेरिका 20-25 हजारको कुर्सीमा राखेर अन्तर्वार्ता लिन्छ नि। वास्तवमा पत्रकार चाहिँ तपाईँहरू हो, आज आउनुभयो नि देशको निमित्त।
हजुर
यिनीहरूले हो कि होइन त, साँच्ची यसले काम गरेको हो कि यिनीहरूको चाहिँ हल्ला मात्रै ठुलो हो त भन्ने प्रत्यक्ष देख्नुभयो नि।
देखियो।
बाटो 4 फिटको थियो, तर बाटोबाट 5-5 फिट काम गरेर लानुपर्छ, देख्नु परेन काम। त्यो बाटो मात्रै सफा गरेर जाने साथीहरूको सल्लाह थियो, हुँदैन, गर्नुपर्छ काम, देखोस् अनि मात्रै त्यसको विश्वास गर्ने हो क्या।
अवश्य।
मुखको विभिन्न परिपाटी नेपालको राजनीतिकमा नि नेताहरूले अगाडि डक्टर नाम, डक्टरको पिएचडी पाएकाहरू नि 100-200 जना सल्लाहकार राख्दो रहेछ क्या।
हजुर।
खोइ त त्यो अब त्यो डक्टरको उपाधि चाहिँ साँच्ची नै पढेर ल्याएका हुन् कि त्यो उपाधि कहाँ पाउँछ, नत्र हामी पनि लिन जान्छौँ, अगाडि डक्टर जितेन राई भनेर लेख्छौँ। त्यस्ता डक्टरहरूले सल्लाह दिएर बना चाहिँ चलाएको देश त यो गति भयो भने सल्लाहले देश बन्छ?
चलाएको देश
अब
भनेपछि तपाईँ पनि हर्क साम्पाङले भने जस्तै सल्लाहकार कोही चाहिँदैन, सल्लाहले हर्क
चाहिँदैन। म त सल्लाह फोन गर्छ कि साथीहरूले, हौ कता हौ, के गर्ने, कसो गर्ने, यो गर्नु पर्ला, त्यो गर्नु पर्ला, सम्मेलन गर्नु पर्ला, सल्लाह गर्नु पर्ला, गर्दैन। जितेन बान्ताले आउने डाइरेक्ट बढ्छ, जे हुन्छ देखा जाएगा।
सल्लाह गर्ने एकदम फिल्डमा आउने।
यदि काम गर्दा कसैले मुद्दा हाल्छ भने म त लड्न तयार छु, एक्लै लड्छु।
बेर पनि लाग्दैन। हर्क साम्पाङलाई कति मुद्दा लाग्यो देख्नुभएको होला नि यहाँले।
हो, तर फेरि यस्तो छ है सर, राजनीतिक पार्टीका मान्छेहरूलाई लगाएको मुद्दा र हर्क साम्पाङलाई लागेको मुद्दाको चाहिँ ढाँचा फरक हो है। फेरि राजनीतिका मान्छेलाई लागेको मुद्दा चाहिँ ठगेर लागेका हो, हर्क साम्पाङलाई लागेको मुद्दा चाहिँ काम गर्छु भनेर लागेको हो नि। त्यसरी हर्क साम्पाङलाई लागेको मुद्दा र राजनीतिक पार्टीका मान्छेलाई लागेको मुद्दाको ढाँचा फरक छ, त्यसको कुनै तुलना हुन सक्दैन।
काम गर्दाखेरि लागेको मुद्दा। अब हर्क साम्पाङलाई नि योभन्दा पहिला जुन हर्क साम्पाङ मेयर भएर आउनुभयो, उहाँ जङ्गलमा जानुभयो, ढुङ्गा बोक्नुभयो, विभिन्न गर्नुभयो, धेरै उहाँलाई धेरै प्रकारको ट्यागहरू दिइन्छ क्या उहाँलाई। त्यो ट्याग दिने व्यक्ति पनि साधारण व्यक्ति होइन, ठुला ठुला के माथला माथि तहका व्यक्तिहरू के, जस्तै अब पूर्व मन्त्रीहरू भइसकेका व्यक्तिहरू, त्यस्ता व्यक्तिले दिनुहुन्छ कि कहिले ढुङ्गे मेयर भन्नुहुन्छ, कहिले जङ्गली मेयर भन्नुहुन्छ, भोलि गएर जितेन राईलाई पनि जङ्गली जितेन राई भन्ने कुरो आउला फेरि।
हामीलाई त जङ्गली नै भन्नु फरक परेन, हामी चाहिँ जङ्गलतिरै हुन्छौँ अनि हाम्रो स्थिति नै त्यस्तै छ त।
त्यस्तै पऱ्यो भने हामीलाई पनि जङ्गली पत्रकार भन्ने हो कि बा।
हाम्रो स्थिति त यो दुईटा लुगा लगाउने स्थिति पनि छैन देशको। ऋण कति छ, हामी त नाङ्गै हिँड्नुपर्ने अवस्था भइसक्यो। अझै पनि श्रम गरेर देश बन्दैन भन्दै विभिन्न तपाईँको चाहिँ धर्ला गरिराख्छ, तपाईँको ट्याग धेरै राख्छ भने तिनीहरू देशद्रोही चाहिँ तिनीहरूलाई देशद्रोही भन्नुपर्छ अब।
तर यहाँले देख्नुभयो होला नि केही दिन अगाडि मात्रै धरानको धराने माया बेसार अहिले उद्घाटन भयो होइन, बजारमा पनि आइसकेको छ, अहिले लगभग धेरै नेपाली जनताहरूको चुलो चुलोमा पुगिसकेको छ, यहाँले पनि लिइसक्नु भएको छ, सामाजिक सञ्जाल देखिराखेको थियौँ हामीले होइन।
हजुर
अब त्यो बेसारलाई लिएर यहाँ धेरै विवादहरू आइराखेको अवस्था छ कि अब त्यो 200 रुपियाँमा पाउने बेसार 400-500 पऱ्यो भन्ने कुरा गरिराख्नु भएको छ।
सर, तपाईँको मैले कुरा बुझिसकेँ, मैले काटिहालेँ। यो 220 रुपियाँ आधा केजीको 220 रुपियाँ अनि केजीको चाहिँ 440 रुपियाँ तपाईँको मूल्य राखेर उत्पादन गर्ने ती व्यक्तिहरूले कृषकलाई चाहिँ कति दिएर ल्यायो? 50 रुपियाँ केजीमा ल्याएको? एकचोटि सोधौँ तिनीहरूलाई, कृषक मारेन? तिनीहरूले बजारमा पिसेर उत्पादन गरेर बजारमा लाँदाखेरि 220 रुपियाँ होइन आधा केजीको, कृषकलाई चाहिँ कति दियो त? एकचोटि धरान उपमहानगरपालिकाको बेसार फ्याक्ट्रीमा गएर रिपोर्ट गर्नुहोस् त, एकचोटि रिपोर्टिङ गरौँ त। उहाँहरूले कृषकको चित्त बुझाएर 400 रुपियाँ मूल्य राखेर बजारमा ल्याएको कुरा हो, शुद्ध हो।
शुद्ध छ, अर्ग्यानिक होइन।
हुन त उनीहरूको पनि शुद्ध होला, त्यसमा म टिका टिप्पणी गर्दिनँ, तर 220 रुपियाँ मूल्य राखेर अथवा केजीको 440 रुपियाँ राखेर बजारमा ल्याएको बेसारको मूल्य त्यति छ भने कृषकले कति दियो?
तर यो पनि छ नि, यो भनाइ पनि छ कि हामीले त्यो भनिराख्दाखेरि हामीले त्यहाँनिर धेरै कमिटीहरू पनि हेरेको छ, धेरै व्यक्तिहरूको भनाइ पनि छ।
हो
अब 400 रुपियाँ पऱ्यो भनेदेखि त्यसको कम्पिटिसन गर्नको लागि अर्को फ्याक्ट्री खोलेर त्योभन्दा सस्तोमा ल्याइदिएदेखि त हुने हो नि त।
हो,
अब विरोध मात्रै गरेर हुने हो कि त्यसलाई कम्पिटिसन गरेर अझै अर्को फ्याक्ट्री खोल्ने हो भन्ने कुरोहरू पनि धेरै व्यक्तिहरूले गरिराख्नु भएको छ कि त्यसलाई त कसरी हुन्छ?
यो नचाहिँदो ढर्ला उहाँहरूको धेरै चले 2 महिना चल्ला अथवा 6 महिना चल्ला, त्यसपछि माया धराने बेसारले बजार खान्छ, मार्केट लिन्छ, चाहे त्यो जति हजार रुपियाँ किलो भयो भने जनताले लिन्छ।
त्यही भन्ने हो। यहाँ अघि मैले सोधिराखेको थिएँ, मैले धेरै भयो मैले त्यो धराने बेसार ल्याउनलाई खोजिराखेको, मगाइराखेको, अहिलेसम्म पुगिराखेको छैन, काठमाडौँमा मसँग आइपुगेको छैन, अब चाहिँ ल्याइदिन्छु भनिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो कि उहाँले, पाइराख्नु भएको छ चाहेर पनि होइन।
हजुर हजुर हजुर, कसले पाउनु भएको छ?
यहाँनिर धेरै अघि मैले गरिराखेको थिएँ भने कुरोलाई
ए धेरै यस्तो छ, धेरै मान्छे हाम्रो चाहिँ पोस्ट म डेली धराने बेसार यहाँ पाउँछ, आज धराने बेसार बाँटिन्छ, आज टी सर्ट वितरण हुन्छ, आज श्रमदान हुन्छ।
पुगिराखेको छैन भने, माग पुगेको छैन भनौँ न।
24 घन्टा मेरो चाहिँ सूचनाहरू फेसबुकबाट हालिराखेको हुन्छु। अब उहाँहरूले राम्रो सूचना हेर्नुहुन्न भने त्यो मेरो कमजोरी होइन। अझै पनि हामीसँग बेसार छ, चाहिएको भए सम्पर्क गर्नुहोस्, कति बोरा चाहियो हामी मिलाएर एकदम रिजनेबल प्राइसमा दिन्छौँ। तर यो बेसार चाहिँ विशेष कसले प्रयोग गर्नु भन्दाखेरि यो सेकुवा कलर हुन्छ नि, त्यो बाहिरको त्यो आर्टिफिसियल कलर लगाउनु भन्दा एकदम राम्रो कलर दिँदो रहेछ क्या यसले, शरीरलाई पनि फाइदा दिने भयो हो।
हजुर, राइट। थोरै लाए पनि हुने होइन, फाइदा हुने।
अनि यो चाहिँ मैले विशेष गरी सेकुवा कलर गर्ने साथीहरूलाई चाहिँ अनुरोध गरेँ, धराने बेसार पुरा गर्नुहोस्, एकदम मजा आउँछ।
अब मैले यहीँ जोडेँ होइन, यही फ्याक्ट्रीको कुरो गरेँ। यो फ्याक्ट्री यहाँले पनि हेर्नुभयो होला होइन, सानोतिनो व्यक्ति होइन, त्यही धराने जनताले जिताएर पठाएको जनप्रतिनिधिहरू होइन, जस्तै प्रदेश सांसद भनौँ होइन, प्रदेशदेखि लिएर केन्द्रको व्यक्तिहरूले शुद्ध त्यही जनताले जिताएर पठाएको अहिलेको वर्तमान बालवाला व्यक्ति सांसदहरूले शुद्ध अब त्यो इत्रुजा गोठमा, इत्रुजा कटेरोमा, इत्रुजा छाप्रोमा खोलेको एउटा फ्याक्ट्रीले कतिजनालाई त्यसले रोजगार दियो, त्यहाँबाट उठेर कति चाहिँ त्यसले ट्याक्स जम्मा गर्यो भन्ने कुरोहरू पनि आइराखेको छ।
हजुर हजुर हो हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
त्यहाँको बेसारको त तुलनै छैन क्या सर। त्यो 220मा निकालोस् कि होइन, तपाईँको 100 रुपियाँ केजीमा निकालोस् कि, तुलनै छैन क्या त्यहाँको बेसारको।
होइन, मलाई भन्नु।
त्यहाँको चाहिँ त्यहाँबाट उत्पादन भएको, त्यहाँबाट आम्दानी भएको कुरा नि चारवटा निकायलाई जान्छ, गरिब दुखीलाई, समाजसेवामा, प्लस महानगरपालिका, त्यसपछि त्यहाँ कर्मचारी कति छ, धेरैजना त्यहाँबाट चाहिँ पालियो क्या। तर त्यो चाहिँ पारदर्शिता हिसाबले जान्छ।
पालियो जान्छ।
अब त्यो सस्तोमा निकालेर सस्तो लोकप्रियता कमाउनेहरूले चाहिँ कति दिन टिकाउँछ भन्ने हो, त्यसको नि हेरौँला नि त उहाँहरूको नि गति। तयार छौँ त हामी।
तर अब यो मैले फ्याक्ट्रीको कुरो गरेँ, अब यो एउटा फ्याक्ट्री खोलेर इत्रुजा छाप्रोमा खोलेर एउटा गोठमा फ्याक्ट्री खोलेर कतिजनालाई रोजगार दियो होला त्यसले, कतिजना रोजगार होइन यो भन्ने यो यहाँले सुन्नु पनि भयो होला, त्यो इन्टरभ्यू सुन्नु, कतिजनाले रोजगार पायो र कति चाहिँ ट्याक्स उठायो, कति चाहिँ टिकाउँदो रहेछ, त्यो एउटा सानो फ्याक्ट्री खोलेर हुन्छ भन्ने कुरो आएको छ कि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
रोजगारको होइन होइन, त्यो त्यहाँको आम्दानी खर्च र त्यहाँको चाहिँ डाटाहरू चाहिँ अब महानगरले केही दिनमा अथवा केही महिनामा सार्वजनिक गर्ला, त्यो चाहिँ होइन।
हजुर हजुर।
त्यो चाहिँ अब डाटाको कुरा भयो, त्यो हामीले यति हुन्छ यति भयो भन्ने विषय होइन। त्यो उहाँहरूले कसरी डाटा निकाल्नु भएको छ त्यो सबै अब राख्नु भयो होला हर हिसाब। अब त्यो चाहिँ एकैचोटि उहाँहरूले मिडिया राखेर सार्वजनिक।
अब यहाँ नाली चाहिँ खनिन्छ अब यहाँनिर ड्याङ्ग। एकछिनमा खाजा खाँदैछु अहिले चाहिँ, चाउचाउ खाँदैछु, चाउचाउ बजाएर। यहाँको भ्यू पनि देखिहालौँ। लुबु डाँडाबाट देखिने भ्यू चाहिँ अब म देखाउँदैछु है त। ललितपुर एरिया, ललितपुर।
एमालेको मान्छे त्यसले चाहिँ एकात्मकवाद लादेर त्यो गरेर अनि एउटा अधिवेशनबाट 28 गते अस्ति आलोचना थियो। म चाहिँ फेरि ज्ञानसँग नजिक थिएँ, अनि ज्ञानलाई है तँ त त्यो निधारले पनि ठोक्ने सही गरिदिन्छु।